सम्पूर्णमा मेरो नमस्कार। म पुष्पा जोशी र आज चाहिँ today I am going to release one video of my brother. So हजुरहरूले थाहा पाइसक्नु भएको होला कुन भिडियो हो भनेर। र यो भिडियो चाहिँ रिसेन्टको चाहिँ होइन र यो भिडियो चाहिँ नोभेम्बर 2023 को भिडियो हो। So okay, you can see this video here, and after that I will explain about this a little bit.
It's me Bipin.
ارفع هذا لفوق لفوق هيك. أيوه يلا.
It's me Bipin Joshi. I am from Nepal. I am 23 years old. I came into Israel 25 days ago. I came here for Earn and Learn program. I am a student. I work in agricultural farm, in citrus and lemon farm.
हजुरहरूले यो भिडियो हेरिसक्नु भएको होला र यो भिडियोमा चाहिँ दादाले यो भिडियो चाहिँ स्पेसली आइडिएफले चाहिँ अपरेसन गर्दाखेरि टनेल्समा भेटाएको भिडियो, गाजामा अपरेसन गर्दाखेरि गाजामा भेटाएको भिडियो हो। र यो भिडियोमा चाहिँ दादा, यो भिडियो चाहिँ हमासले रेकर्ड गरेको भिडियो हो र दादा चाहिँ हमासलाई आफ्नो इन्ट्रोडक्सन दिइरहेछ। यसमा दादा के भनिरहेछ भन्दाखेरि, म विपिन जोशी हुँ र म नेप्लिज एग्रिकल्चरल स्टुडेन्ट हुँ र म चाहिँ यहाँ यति दिन अगाडि आएको थिएँ इजरायलमा र इजरायलमा म साइट्रस फार्ममा काम गर्थेँ र म यहाँ एक वर्षको लागि मात्रै आएको हो as a part of student भनेर उसले भनेको छ। एन्ड आज चाहिँ धेरै मान्छेहरूको लाइक दिमागमा एउटै क्वेसन आइरह होला कि आज चाहिँ यो भिडियो ओल्ड भए पनि आज चाहिँ किन रिलिज गर्नुभयो भनेर। सो the answer is, अहिले चाहिँ we are in powerful country, we are in USA, and USA one of the powerful country हो वर्ल्डमा। सो अहिले चाहिँ यहाँबाट रिलिज गर्दाखेरि के हुन्छ, एकर्डिङ टु मी, मैले के कुरा सोचेर रिलिज गरेको कि अहिले चाहिँ हामी पावरफुल कन्ट्रीमा छौँ। र नेक्स्ट थिङ is अहिले चाहिँ यहाँ काइरोमा चाहिँ नेगोसिएसन टिमहरू चाहिँ टेबलमा हुनुहुन्छ र उनीहरू चाहिँ सिज फायरको लागि मिटिङ बसिराख्नु भएको छ। र मेबी मैले यो भिडियो पब्लिक गरेपछि यो भिडियोले चाहिँ उनीहरूलाई अलि एउटा प्रेसर टाइप क्रिएट हुनसक्छ र उनीहरूले एउटा परिवारको पीडा बुझेर र एउटा हस्टेजको पीडा बुझेर के राम्रो action, like final conclusion, fruitful कन्क्लुजनसम्म पुग्न सकुन् र मेरो दादालाई छिटोभन्दा छिटो रिलिज गरून् एन्ड अदर 48 हस्टेजहरूलाई चाहिँ छिटोभन्दा छिटो रिलिज गरून् र उनीहरूलाई चाहिँ आफ्नो परिवारसँग फिर्ता ल्याइदिउन् भन्ने सोचले चाहिँ, एउटा प्रेसर क्रिएट होस् भन्ने सोचले चाहिँ मैले यो भिडियो आज पब्लिस गर्न खोजेको, आज रिलिज गर्न खोजेको त्यही कारण हो। र नेक्स्ट कुरा चाहिँ के भने चाहिँ अहिले कैयौँ, अहिले होइन, यो पास्ट इयर्समा चाहिँ, 2 इयर्समा चाहिँ कैयौँ नेपालीहरूले, इभन कैयौँ इन्टरनेसनल मान्छेहरूले चाहिँ विपिन जोशीलाई हामीले अल्सिफा हस्पिटलमा मात्रै देखेको हो, त्यसपछि चाहिँ विपिन जोशीलाई हामीले गाजामा छ कि छैन भनेर धेरै मान्छेहरूको यो क्वेसन आइरहेको थियो र त्यसको आन्सर पनि यही हो। Yeah, my brother is in captive of Hamas, and yeah, yes, I am faithful that he is alive there because I didn't see his name in the death list. So I am faithful he is alive, and I am faithful that very soon I will able to see my brother and I will able to hold his hand. So let's hope for the best and